सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारबाट, हाम्रो हिँडाइ डुलाइबाट, हाम्रो कामहरूबाट, हरेक कुराबाट परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै उहाँको अनुग्रह बिना हामी केही पनि गर्न सक्दैनौँ। आज हामीले परमेश्वरमा जे कुरा असल गर्छौँ उहाँको अनुग्रहको कारणले गर्दा हामी गर्न सकेका छौँ। उहाँको अनुग्रह बिना चाहिँ तपाईँ र हामी केही पनि होइन। आज हामी परमेश्वरको वचनबाट फेरि केही कुरा सिक्नेछौँ। पहिलो कोरिन्थी 15:10 हामी हेर्दछौँ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तापनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यहाँ प्रेरित पावलले स्पष्ट पार्दछन्। हामी हेर्दछौँ कि प्रेरित पावलको जीवनमा अद्भुत तरिकाले परमेश्वरले काम गर्नुभयो। प्रेरित पावलले थुप्रै मण्डलीहरू खडा गरे, चेलाहरू निर्माण गरे र हामी हेर्दछौँ कि नयाँ करारमा सबभन्दा बढी पवित्र आत्माको द्वारा वचन अर्थात् पवित्र पत्रहरू लेख्ने काम गरे अनि थुप्रै कामहरू गरे। प्रेरित पावलले हामी हेर्दाखेरि अद्भुत तरिकाले परमेश्वरको राज्यको लागि चाहिँ दिलो ज्यानले परमेश्वरको कामको लागि अगाडि बढ्दै बढ्दै गए। अनि हामी हेर्दछौँ नयाँ करारमा हामी प्रेरित पावललाई हिरो पनि भन्दछौँ, आत्मिक हिरो, किनभने प्रेरित पावलले जुन कामहरू गरे हामीले त्यस्तो गर्न पाए हुन्थ्यो भनेर चाहिँ हामी कतिचोटि आत्मिक रूपमा चाहिँ लोभिन्छौँ। तर हामी हेर्दछौँ कि पावलले यहाँ स्पष्टसँग पार्दछन्, इमान्दारसँग पार्दछन् कि यो कुरा क्लियर गर्दछन् कि मैले आज जे गरेँ, मैले थुप्रै मण्डली खडा गरेँ, थुप्रै चेलाहरू निर्माण अगुवाहरू खडा गरेँ, मैले पत्रहरू लेखेँ पवित्र आत्माद्वारा, मैले परमेश्वरको लागि थुप्रै कुराहरू गरेँ, मैले अरूभन्दा पनि बढी परिश्रम गरेँ, तर यो मैले होइन, अर्थात् मेरो क्षमताले होइन, तर परमेश्वरको अनुग्रहले गरेँ। प्रेरित पावलले यहाँ आफ्नो क्षमताको कुरा राख्दैन, क्यापासिटीको। याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ यदि केही गर्न चाहन्छौँ भने हाम्रो क्यापासिटी, हाम्रो क्षमता कति छ, हामी त्यो अनुसार मात्रै गर्न सक्छौँ। अनि हामी चाहिँ के हुन्छौँ भने सीमित रहन्छौँ, किनभने हामी शरीरमा छौँ, शरीरमा भएको कारणले गर्दा सीमित हुन्छौँ। तर जब परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ, असीमित ढङ्गले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। र यो पदबाट म तपाईँलाई के हौसला दिन चाहन्छु भने, जसरी प्रेरित पावलले भने, आज तपाईँ र मैले पनि आफ्नो क्यापासिटी, आफ्नो क्षमतामाथि भर पर्ने होइन, परमेश्वरको अनुग्रहमाथि भर पर्न सक्नु पर्दछ। हामी प्रशंसा गर्छौँ नि, ओहो प्रेरित पावलले यति धेरै गरे, अद्भुत तरिकाले परमेश्वर काम गरे, तर प्रेरित पावलले यो कुरा स्पष्ट पार्दछन् कि यो चाहिँ मेरो क्षमता, मेरो क्यापासिटीले होइन, तर परमेश्वरको अनुग्रहको कारणले गर्दा आज मैले अरूभन्दा बढी परिश्रम गरेँ। मेरो व्यक्तिगत जीवनलाई म आफूले हेर्दाखेरि तपाईँलाई स्पष्ट थाहा छ कि म शरीरमा अशक्त छु र शरीरमा अशक्त भएको कारणले गर्दाखेरि धेरैजना व्यक्तिले पनि भने तपाईँ शरीरमा एउटा ह्यान्डिक्याप्ड अपङ्ग भएको कारणले गर्दा तपाईँले चाहिँ परमेश्वरको काम गर्न चाहिँ धेरै गाह्रो छ। उनीहरूले सही कुरा भनेको, किनभने मेरो बाहिरी क्यापेसिटी, मेरो क्षमता हेर्दाखेरि उनीहरूलाई लाग्यो यो व्यक्तिले परमेश्वरको काम गर्न सक्दैन। मलाई पनि त्यही लाग्थ्यो कि मेरो बाहिरी क्षमताले चाहिँ म प्रभुको काम गर्न सक्दिनँ, म एउटा पास्टरीय गोठालो भएर सेवकाई गर्न सक्दिनँ, हेर्दाखेरि यो चाहिँ एउटा असम्भव हो। तर जब प्रभुको अनुग्रह मेरो जीवनमा आयो, प्रभुको अनुग्रहले मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो, त्यो मेरो क्षमताले जुन कुरा भ्याउँदैन थियो त्यो प्रभुको अनुग्रहले मलाई अद्भुत तरिकाले अगाडि बढायो। कहिलेकाहीँ मलाई अचम्म लाग्छ कि आज मैले पास्टरी सेवकाई कसरी गर्न सकिरहेको छु, एउटा गोठालो भएर चाहिँ परमेश्वरको राज्य कसरी विस्तार गर्न सकिरहेको छु भनेर चाहिँ म आफूदेखि अचम्म मान्छु। तर म ढुक्क छु, किनभने आज प्रभुको अनुग्रहको कारणले गर्दा आज म एउटा परमेश्वरको राज्यको निम्ति एउटा आत्मिक सेना, एउटा आत्मिक योद्धा भएर परमेश्वरको काम गर्न सकिरहेको छु। किनभने यदि प्रभुको अनुग्रह मेरो जीवनमा नभइदिएको भए त म आफ्नो क्षमतामाथि भर पर्थेँ र मेरो क्षमताले चाहिँ मलाई कहिले पनि अगाडि लान सक्ने थिएन। र आज मेरा प्रिय, म तपाईँलाई के हौसला दिन चाहन्छु भने तपाईँले आफ्नो बाहिरी क्षमतालाई नहेर्नुहोस्, आफ्नो बाहिरी शारीरिक क्षमतालाई नहेर्नुहोस् कि मेरो क्षमता अनुसारमा प्रभु काम गर्न सक्दिनँ, मेरो क्षमता थोरै छ, मेरो क्षमतामा म कमजोर छु, मेरो क्यापासिटीले मलाई भ्याउँदैन भनेर नभन्नुहोस्। यदि येशू ख्रीष्टलाई तपाईँले विश्वास गरिसकेपछि येशू ख्रीष्टको अनुग्रह तपाईँहरूको जीवनको लागि खोलिएको छ। जब प्रभुको अनुग्रह तपाईँको जीवनमा आउँछ, तपाईँको क्यापासिटीमाथि होइन, तपाईँको क्षमतामाथि होइन, प्रभुको अनुग्रहमा विश्वास गर्नुहोस् र प्रभुको अनुग्रहमाथि भर पर्नुहोस्। तपाईँ बाहिरी रूपले जस्तोसुकै भए पनि जब परमेश्वरको अनुग्रह तपाईँको जीवनमा आउँछ, तपाईँ परमेश्वरको अनुग्रह अनुसार चाहिँ प्रभुको चेलाहरू जस्तै प्रभुको दास भएर, परमेश्वरको छोराछोरी भएर तपाईँले अद्भुत तरिकाले परमेश्वरको काम गर्न सक्नुहुन्छ। हाम्रो शारीरिक क्षमता भनेको चाहिँ कस्तो हो भने बित्तिकै जब जब हामी शरीरमा कमजोर हुँदै हुँदै जान्छ, हाम्रो क्षमता चाहिँ पनि नष्ट भएर जान्छ। आज सारा संसारका मानिस चाहिँ आफ्नो क्यापेसिटी, आफ्नो क्षमतामाथि भर परेका छन्। यद्यपि कतिपय मण्डलीका विश्वासहरू आफ्नो क्यापेसिटी, आफ्नो क्षमता कति छ त्यही अनुसार गर्न खोज्छन्, तर अन्तिममा तिनीहरू निराश हुन्छन्, असफल हुन्छन्। यसकारण पावलले परमेश्वरको वचनमा यसरी भन्दछन्, म उहाँको अनुग्रहलाई पन्साउँदिनँ। हेर्नुहोस् है, म उहाँको अनुग्रहलाई पन्साउँदिनँ, म उहाँको अनुग्रहबाट म टाढा रहन सक्दिनँ। यो कुरा सही हो। तपाईँ र मैले जुन दिन प्रभुको अनुग्रहलाई पन्सायो र प्रभुको अनुग्रहदेखि टाढा भयो र आफ्नो क्षमता, आफ्नो क्यापेसिटीमाथि भर पर्यो भने हामी केही पनि गर्न सक्दैनौँ। अनि प्रेरित पावलले आज स्पष्ट पार्दछन्, आज मैले जो छु, जस्तो छु, मैले जे गरेको छु त्यो मेरो क्षमता अनुसार होइन, मेरो क्यापेसिटी अनुसार होइन, परमेश्वरको अनुग्रहमाथि भर परेको कारणले गर्दा आज मैले यो काम गर्न सकेँ। र तपाईँहरू जहाँ भए पनि, जुन ठाउँमा भए पनि, यदि तपाईँ परमेश्वरको काम गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो ज्ञान बुद्धि, हेर्नुहोस् है, आफ्नो ज्ञान बुद्धिमाथि, आफ्नो शारीरिक कुरामाथि, आफ्नो धन सम्पत्तिमाथि, आफ्नो क्षमतामाथि भर नपर्नुहोस्। केवल परमेश्वरको अनुग्रहमाथि भर पर्नुहोस्। धन सम्पत्ति, ज्ञान बुद्धि त संसारका मानिससँग पनि छन्, तर उनीहरूसँग प्रभुको अनुग्रह छैन। तर तपाईँले मलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। यसकारण तपाईँले मलाई चाहिँ परमेश्वरको अनुग्रहमाथि भर पर्न सक्नुपर्छ। तपाईँले अस्ट्रेलियाको पास्टरको निकको घटना म फेरि दोहोऱ्याउन चाहन्छु, जसको दुईवटा हातै छैन, खुट्टै छैन, उसको बाहिरी रूपले क्षमता हेर्ने भने असम्भव छ, उसको त बाहिरी रूपले क्यापेसिटी छैन, क्षमतै छैन। हेर्दाखेरि उसले बाहिरी रूपले हेर्दाखेरि, उसको बाहिरी शरीर हेर्दाखेरि उसले त परमेश्वरको काम गर्नै सक्दैन, किनभने संसारका मानिसले सोध्नुहोस्, जसले पनि सोध्नुहोस्, असम्भव छ। तर जब निकको जीवनमा, पास्टर निकको जीवनमा प्रभुको अनुग्रह आयो, प्रभुको अनुग्रह आउने बित्तिकै निकले असीमित ढङ्गले परमेश्वर काम गर्न सके। आज सारा संसारका मानिसले त्यो व्यक्तिलाई चिन्छन्, ख्रीष्टद्वारा सारा व्यक्तिले उसलाई चिन्छन्, ठाउँ ठाउँमा गएर त्यो व्यक्तिले गएर प्रचार गर्छ। उसको क्षमताले होइन, प्रभुको अनुग्रहमाथि भर परेको कारणले गर्दा आज निकले परमेश्वरको काम गर्न सकिरहेको छ। जब तपाईँ र म चाहिँ आफ्नो क्षमतामाथि होइन, परमेश्वरको अनुग्रहमाथि भर पर्छौँ, त्यो तपाईँको जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ। तपाईँको जीवनमा जतिसुकै उतार चढाव आए पनि, जति निराशा कुरा आए पनि, जति दुःख कष्टहरू समस्या आए पनि, जब तपाईँ प्रभुको अनुग्रहमाथि भर पर्नुहुन्छ, अद्भुत तरिकाले परमेश्वरले तपाईँहरूको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। त्यसै गरी हामी नोहाको जीवनलाई हेर्नेछौँ। उत्पत्ति 6:8 हेर्नेछौँ। तर नोहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। त्यसै गरी 11 देखि पनि पढ्दै जान्छौँ। परमप्रभुको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वर नोहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनकि पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो र तेस्रो तल भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनिका सबै प्राणीहरूलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। त तेरा छोराहरू र तेरी स्वास्नी र तेरा बुहारीहरू समेत जहाजमा आउने छन्। त्यसै गरी हामी 22 पदलाई पनि हेर्नेछौँ। परमेश्वरले नोहालाई आज्ञा गर्नु बमोजिम तिनले सबै गरे। हामी हेर्दछौँ कि 8 पदले स्पष्ट भन्दछ नोहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। जसरी प्रेरित पावलले भने आज म जो छु प्रभुको अनुग्रहले, अनि नोहामाथि प्रभुको अनुग्रह भयो। नोहाको समयमा धेरै व्यक्तिहरू चाहिँ भ्रष्ट भइसकेका थिए। उनको खराब सोच विचार, खराब विचारको कारणले गर्दा संसार उनको द्वारा चाहिँ मानिसहरू सबै मानिसको जीवनमा चाहिँ पापै पाप अनि दुष्ट काम गर्न खोजे। कोही पनि प्रभुले पछ्याउन चाहेन, कोही पनि प्रभुको डर मानेन र सबैजना प्रभुको वचनदेखि टाढा भए। यसकारण परमेश्वर निर्णय गर्नुभयो, अब म संसारलाई नष्ट गर्नेछु। तर जो व्यक्तिले पश्चाताप गर्छ, जो व्यक्तिले परमेश्वरमाथि विश्वास गर्छ, जो व्यक्तिले नोहाद्वारा सुसमाचार सुन्छ, ती व्यक्तिहरूले चाहिँ नोहाको जहाजमा आउनेछ र तिनीहरू बाँच्नेछन्। अब तपाईँ आफै विचार गर्नुहोस्, त, नोहाले त्यो जहाज बनाए। त्यो जहाज हेर्दाखेरि दुई तिनजना मान्छे आँट्ने जहाज बनाएको होइन, त्यो चार पाँचजना आँट्ने जहाज बनाएको होइन। त्यो हामी हेर्दछौँ कि नोहाले जहाज बनाए, जतिजनाले पश्चाताप गर्छन् सबै मानिसहरू अट्ने अनि विभिन्न प्रकारका जीवजन्तुहरू, घस्ने, उड्ने, पानीमा भएका हरेक प्रकारका जीवजन्तु, पशुपन्छी समेत अट्ने चाहिँ परमेश्वरले नोहालाई जहाज बनाउन भन्नुभयो। एकदम ध्यान लगाएर सुन्नुहोस्, उहाँले तिन चारजनालाई होइन। यदि कसैले पश्चाताप गर्छ भने ती सबै व्यक्तिहरू अनि त्यसपछि उड्नेदेखि लिएर घस्ने, चार खुट्टे जनावर, पानीमा भएका हरेक प्रकारका जीवजन्तु, पशुपन्छीलाई समेत। अनि हामीले बाइबलले स्पष्ट भन्दछ कि उहाँले विभिन्न प्रकारका जीवजन्तु, पशुपन्छीलाई परमेश्वरले जहाजमा ल्याउने आज्ञा गर्नुभयो। अनि हामी हेर्दछौँ कि नोहाले विभिन्न प्रकारका जीवजन्तु, पशुपन्छीहरू, जति प्रकारका जीवजन्तु पशुपन्छी थिए, हामी हेर्दछौँ नि संसारमा जति प्रकारका जीवजन्तु पशुपन्छी छन् नि, उड्नेहरू, चारखुट्टे, सबै प्रकारका जीवजन्तु पशुपन्छीलाई नोहाले जहाजमा अटाए। चाहे सर्प होस्, चाहे हात्ती होस्, चाहे गैँडा होस्, चाहे गोही होस्, विभिन्न प्रकारका। तपाईँ एकछिन आफै विचार गर्नुहोस्, विभिन्न प्रकारका जीवजन्तुलाई नोहाले आफ्नो जहाजमा अटाए, आफ्नो परिवारलाई। यति मात्रै होइन, अनि आफूलाई र ती जीवजन्तुलाई खाने आहार पनि, भोजन पनि नोहाले जहाजमा भित्राए। अब तपाईँ आफै विचार गर्नुहोस् त, एउटा यो कुरा असम्भव छ। तपाईँ यदि म त्यो ठाउँमा हुने भने आफ्नो क्षमता र आफ्नो बल बुद्धिले, आफ्नो ज्ञान बुद्धिले त्यो जहाज बनाउनु असम्भव छ। नोहाले यदि आफ्नो तरिकाले जहाज बनाइदिएको भए सायद केही गडबड हुन्थ्यो जल प्रलयमा, किनभने जल प्रलय भनेको सिर्फ पृथ्वीबाट होइन, हामीहरू आकाश पृथ्वी दुवैबाट मूल फुट्यो, त्योबाट प्रभु क्रोधित हुनुहुन्थ्यो, रिसाउनु भएको थियो। यदि हामीले जहाज बनाउन अलिकति मिस्टेक भएको भए त्यो पानीभित्र पसेर त्यो नोहालाई मात्रै होइन, त्यो जीवजन्तु सबै नाश हुने थियो र नोहाको जहाज डुब्ने थियो। तर नोहाले त्यो जहाज बनाए, त्यो अहिले पनि नोहाको जहाज अहिले फेला पारेको छ, तपाईँलाई थाहा छ। अहिलेसम्म त्यो जहाजलाई केही भएको छैन, अहिलेसम्म त्यो जहाज चाहिँ फेला पारिएको छ। भने त्यो नोहाले त्यो जहाज बनाए, विभिन्न प्रकारका जीवजन्तु हटाए, आफ्नो परिवारलाई हटाए र खाने भोजन पनि व्यवस्था गरे। त्यो हिसाबले हेर्दाखेरि नोहाले कसरी गरे आफ्नो क्षमताले? तर नोहा आफ्नो क्षमतामाथि होइन, आफ्नो ज्ञान बुद्धिमाथि होइन, परमेश्वरको अनुग्रहमाथि भर परे। हामीले हेऱ्यौँ 8 पदमा कि परमेश्वरको अनुग्रह नोहामाथि रह्यो। यदि नोहाले आफ्नो क्षमता, अलिकति आफ्नो ज्ञान बुद्धि लाएर त्यो जहाज बनाइदिएको भए उलट पुलट हुन्थ्यो, त्यो जहाज डुब्थ्यो र भित्र पशु पन्छीहरू तिनीहरू भोक भोकै रहन्थे। तर हामी हेर्दछौँ कि परमेश्वरले नोहालाई जहाज बनाउनलाई डिजाइन दिनुभयो, एउटा अनुग्रह गर्नुभयो र नोहाले निर्णय गरे कि म आफ्नो बल बुद्धि र म आफ्नो क्षमतामाथि भर पर्दिनँ, तर म चाहिँ परमेश्वरको अनुग्रहमा रहेर परमेश्वरको अनुग्रहमाथि भरोसा गरेर विश्वास गरेर म यो जहाज बनाउनेछु। यद्यपि कतिपय मानिसले पत्याएन, धेरैजना मानिसले पत्याएन, सायद नोहाले पागल बने, बौला बने, हरेक प्रकार बने, किनभने जल प्रलय हुँदैछ भनेर कसैले पत्याएन। तर नोहाले प्रभुको अनुग्रहमा रहेर परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको कुरालाई विश्वास गरेर जहाज बनाए। अनि हामी हेर्दाखेरि जब जल प्रलय रोकिन्छ, हामी हेर्दाखेरि जहाजबाट जतिजना पशु पन्छीहरू निक्लिन्छन्, घस्र्ने, हामीहरू पानीमा रहने विभिन्न प्रकारका उहाँको परिवारहरू कोही पनि मुर्दा मृत भएर निस्केनन्, सबै जीवित जीवित भएर निस्के। अर्थात् कोही पनि भोको रहेन, प्रत्येकलाई नोहाले खुवाए, वास्ता गरे। हामी हेर्दैछौँ कि नोहाको जहाजभित्र चाहिँ पशु पन्छीले एकअर्कासँग झै झगडा गरेर चाहिँ के अरे एकअर्काले मारेर खानेकुराहरू गरेन, सबै नोहाले सम्हाले। किनभने नोहामाथि परमेश्वरको अनुग्रह भएको कारणले गर्दा, नोहा प्रभुको अनुग्रहमाथि भर परेको कारणले गर्दा पशु पन्छी र आफ्नो परिवारलाई त्यो जहाजमा सही प्रकारले सुरक्षामा राख्न सके। यदि नोहाले आफ्नो क्षमतामा भर परेर त्यो गरेको भए कुनै भी कुरा हुने थिएन, कुनै भी कुरा मिल्ने थिएन। र हामीले नोहाले जहाज बनाए भनेर हामी छक्क नपरौँ, किनकि नोहा बुद्धिमानी परमेश्वरका दास थिए। उनले आफ्नो क्षमतामाथि भर होइन, प्रभुको अनुग्रहमा रहेर चाहिँ त्यो काम गर्न सके र उनले जहाज बनाए, पशुपन्छीलाई बचाए, आफ्नो परिवारलाई बचाए। प्रभुलाई महिमा भएको होस्। म 1800 शताब्दीतिरको एउटा घटना तपाईँलाई भन्न चाहन्छु। एकजना व्यक्तिले जहाज बनाए, टाइटानिक, तपाईँलाई याद छ, टाइटानिक एउटा जहाज बनाए। अनि एकजना व्यक्तिले भने कि तपाईँले त कति ठुलो जहाज बनाउनु भएको छ, कति बलियो जहाज बनाउनु भएको छ। त्यो टाइटानिक जहाज बनाउने व्यक्तिले के भन्यो भने यो जहाजलाई त परमेश्वरले पनि डुबाउन सक्नु भनेर त्यो व्यक्तिले घमण्ड गर्यो। अनि हामी 1800 शताब्दीको घटनालाई हेर्दाखेरि त्यो जहाज चाहिँ चट्टानमा ठोकिएर चाहिँ त्यहाँका यात्रीहरू त्यो जहाज चाहिँ अलपत्र भएर सधैँभरिको लागि नष्ट भयो। किनभने त्यो टाइटानिक जहाज बनाउने व्यक्ति आफ्नो क्षमतामाथि भर परेर घमण्ड गरेको थियो। उसले भनेको थियो कि परमेश्वरले पनि त्यो जहाजलाई डुबाउन सक्दैन भनेर उसले घमण्ड गरेको थियो र अन्त्यमा आएर त्यो जहाज चाहिँ नष्ट भयो। तर नोहाले चाहिँ परमेश्वरमा घमण्ड गरे, परमेश्वरको अनुग्रहमाथि भर परे। तर त्यो व्यक्ति चाहिँ आफ्नो क्षमतामाथि भर परेको कारणले गर्दा अब यो जहाजलाई केही हुँदैन भनेर चाहिँ अझैसम्म टाइटानिकको जहाजको नाउँ निशानै छैन, एउटा कथा मात्रै भयो, एउटा फिल्म जस्तो मात्रै भयो। तर नोहाले आफ्नो जुन जहाज बनाएका थिए प्रभुको अनुग्रहमा रहेर अनुग्रह अनुसार भर परेर त्यो जहाज बनाए, त्यो जहाज अहिलेसम्म छ। परमेश्वरलाई महिमा भएको होस्। यदि आज तपाईँले बाइबल कलेज पढ्नुभएको होला, तपाईँले धेरै पढ्नुभएको होला, तपाईँसँग धन सम्पत्ति जग्गा जमिन होला, तर म अनुरोध गर्न चाहन्छु यी कुरामाथि भर नपर्नुहोस्। तपाईँले कति बाइबल कलेज पढ्नुभएको छ, तपाईँसँग कति डिग्री छ, तपाईँले कति पढ्नुभएको छ, तपाईँसँग कति रुपैयाँ पैसा छ, तपाईँ कतिको बलियो हुनुहुन्छ, यो आफ्नो क्यापासिटी आफ्नो क्षमतामाथि भर नपर्नुहोस्, केवल प्रभुको अनुग्रहमाथि भर पर्नुहोस्। किनभने परमेश्वरको अगाडि संसारिक कुरा व्यर्थक हुन्। प्रभुको अनुग्रहमा भर पर्नुहोस्, किनभने जब परमेश्वरको अनुग्रहमाथि भर पर्नुहुन्छ तपाईँले अद्भुत तरिकाले परमेश्वर काम गर्न सक्नुहुन्छ। किनकि परमेश्वरले बुद्धिमानलाई मूर्ख पार्नलाई परमेश्वरले बुद्धिमानलाई शर्म पार्नलाई परमेश्वरले मूर्ख कुरालाई छुनुभयो। किनकि बुद्धिमानी आफ्नो बुद्धिको क्षमतामा भर पर्यो, तर परमेश्वरले कमजोरमाथि अनुग्रह गर्नुभयो र त्यो कमजोर मानिस प्रभुको अनुग्रहमाथि भर परेर ऊ प्रभुको राज्यको लागि अगाडि बढ्न सक्यो। म आज परमेश्वरको वचनबाट तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। कृपया तपाईँ कहिले पनि आफ्नो बाहिरी क्यापासिटीमा भर नपर्नुहोस्। मैले भन्न खोजेको यो होइन, आफ्नो क्यापासिटीलाई प्रयोग गर्नुहोस्, तर परमेश्वरको अनुग्रहमा जिउनुहोस्। किनभने अनुग्रह भनेको रोटीको भण्डार हो। तपाईँ जतिसुकै खानुहोस्, अनुग्रह कहिले पनि रित्तिने छैन। याद गर्नुहोस्, तपाईँको क्यापासिटीले जब तपाईँको शरीर कमजोर हुन्छ, तपाईँको क्यापासिटीले साथ दिन छोड्छ, तर तपाईँ शरीरमा जति कमजोर भए पनि तर परमेश्वरको अनुग्रह तपाईँको जीवनमा बलियो हुँदै हुँदै भएर आउनेछ। यसकारण त परमेश्वरले वचनमा प्रेरित पावलले यसरी भन्नुभयो, मेरो अनुग्रह दुर्बलतामा नै सिद्ध हुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। Praise the Lord. तपाईँ बाहिर रूपले जस्तो सुकै भए पनि तपाईँसँग क्यापेसिटी तपाईँसँग पर्याप्त नभए पनि, तपाईँको क्षमता तपाईँको लागि पर्याप्त नभए पनि प्रभुको अनुग्रह तपाईँको लागि पर्याप्त छ। यसकारण प्रभुको अनुग्रहलाई सही ठाउँमा प्रयोग गरौँ, प्रभुको अनुग्रहलाई प्रभुको राज्यको निम्ति प्रयोग गरौँ, उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ, उहाँको अनुग्रहलाई पापको निम्ति प्रयोग नगरौँ, केवल ख्रीष्टको मण्डलीको लागि, प्रभुको मण्डलीको लागि हामी प्रयोग गरौँ। र मलाई आज खुसी लाग्छ, म परमेश्वर धन्यवाद दिन चाहन्छु कि मैले प्रभु येशू ख्रीष्टलाई पाएँ र प्रभु ख्रीष्टलाई पाउने बित्तिकै मेरो जीवनमा प्रभुको अनुग्रह आयो। यो अनुग्रहको लागि तपाईँले पैसाले किनिराख्नु पर्दैन, यो अनुग्रहको लागि तपाईँले मूल्य चुकाइराख्नु पर्दैन, यो अनुग्रह तपाईँले सित्तैमा पाउनुभएको छ। हेर्नुहोस् है, येशू ख्रीष्टबाट तपाईँले अनुग्रह सित्तैमा पाउनुभएको छ, तर यो सस्तो होइन। यसकारण आज निर्णय गर्नुहोस्, पिता म आफ्नो क्यापासिटी आफ्नो क्षमतामाथि भर पर्ने छैन, तपाईँको अनुग्रहमाथि भर पर्नेछु। अब्राहमलाई हेर्नुहोस्, बाइबलमा प्रत्येक चेलालाई हेर्नुहोस्, उनीहरू जब आफ्नो क्यापासिटी आफ्नो क्षमतामाथि भर परे केही गर्न सकेनन्, तर जब परमेश्वरको अनुग्रहमाथि भर परे उनले अद्भुत तरिकाले परमेश्वरले चलाउनु भयो। पत्रुसलाई हेर्नुहोस्, एउटा अनपढ पुर्खादेखि नै उनीहरू चाहिँ एउटा जालारी माछा मार्ने, उसको बाहिरी क्यापासिटीलाई हेर्ने भने, बाहिरी क्षमतालाई हेर्ने भने यो व्यक्तिले कसरी प्रभु काम गर्न सक्छ, यो त अनपढ हो। यसकारण पत्रुसले प्रभुको कतिपय चेलाहरू जुन पढे लेखेका थिएन, अनपढ, जब तिनीहरूले वचन प्रचार गर्थे, पुरानो करारका जब रहस्यमय पदहरू पल्टाएर ती सदुकी फरिसीहरूलाई दिन्थे, वचन प्रचार गर्थे, ती व्यक्तिले छक्क पर्थे, यिनीहरू त अनपढ व्यक्ति, अशिक्षित व्यक्ति, अशिक्षित छन्, पढे लेखेका छैनन्, तर यिनीहरूले कसरी वचन प्रचार गर्छन् भनेर तिनीहरू छक्क पर्थे।
पत्रुस अनपढ व्यक्ति थिए, तर जब उनले वचन प्रचार गर्दाखेरि मान्छे छक्क पर्थे। उनीहरूले यसरी हेर्थे कि यो पत्रुससँग त यस्तो क्यापेसिटी छैन, यस्तो क्षमता छैन। तर याद गर्नुहोस्, पत्रुसमाथि प्रभुको अनुग्रह आयो। जब पत्रुस प्रभुको अनुग्रहमाथि भर पर्यो, त्यो अनुग्रहको कारणले गर्दा पत्रुसले अद्भुत तरिकाले परमेश्वरको वचनलाई प्रचार गरे। याद गर्नुहोस्, अनि सबै मानिसहरू छक्क परे। पत्रुसको जीवनलाई हेर्दा प्रेरित पावलको जीवनमा पनि हामी यही कुरा देख्दछौँ। प्रेरित पावलले भन्दछन्, जब मैले ख्रीष्टलाई पाएँ, जब मैले येशू ख्रीष्टलाई पाएँ, मेरो जीवनमा जतिसुकै फाइदाजनक कुराहरू थिए, मैले त्यसलाई चाहिँ व्यर्थको र हानिको ठाने। भन्नुको अर्थ के छ? प्रेरित पावलसँग प्रभुलाई पाउनुभन्दा अगाडि धेरै प्रकारको क्यापेसिटी र क्षमता थियो। प्रेरित पावल क्षमता भएका व्यक्ति हुन्, तर उनले जब प्रभुलाई पाए, उनले आफू जुन प्रभुलाई पाउनुभन्दा अगाडि जुन क्षमता क्यापेसिटी थियो त्यो कुरालाई व्यर्थको ठाने र प्रभुको अनुग्रहमाथि भर परे। याद गर्नुहोस्, प्रेरित पावललाई टोटली परमेश्वरको जति काम गरे पुरा परमेश्वरको अनुग्रहमा रहेर प्रभुको अनुग्रहमाथि भर परेर नि परमेश्वरको काम गरे। कहिले पनि प्रेरित पावल प्रभुको अनुग्रहदेखि दायाँ बायाँ भएन। आज तपाईँ र म यदि प्रभुको अनुग्रहदेखि दायाँ बायाँ भएर आफ्नो क्यापेसिटी, आफ्नो क्षमतामाथि भर पर्छौँ भने हामी प्रभुबाट टाढा हुन्छौँ। किनभने परमेश्वरको काम गर्नु छ भने तपाईँ र म चाहिँ उहाँको अनुग्रहमा रहेर नै परमेश्वरको काम गर्न सक्नुपर्दछ। अनुग्रहको स्रोत येशू प्रभु हुनुहुन्छ र अनुग्रह जहिले पनि प्रभु येशू ख्रीष्टबाट बग्दछ। यसकारण भन्न छोडिदिनुहोस् कि म बाहिरी रूपले यस्तो छु, म उस्तो छु, मेरो क्षमताले भ्याउँदैन, म त के अरे अनपढ छु, म त कमजोर छु, म त गरिब छु, म त रोगी छु, म त जान्दिनँ, म यस्तो यस्तो गर्न जान्दिनँ भनेर चाहिँ आफ्नो क्षमता, आफ्नो क्यापेसिटीमाथि भर पर्न छोड्नुहोस्। तपाईँको आइडेन्टिटी, तपाईँको क्यापेसिटी, आफ्नो क्षमताको परिचय नदिनुहोस्। तपाईँले प्रभुलाई पाउनुभएको छ भने अब भन्नुहोस्, प्रभुको अनुग्रह म माथि भएको कारणले गर्दा अब म अद्भुत तरिकाले प्रभुको काम गर्न सक्छु। याद गर्नुहोस्, परमेश्वर सीमित परमेश्वर होइन, असीमित, आदि र अन्त्यका परमेश्वर हुन्छ। न त उहाँको सुरुवात छ न त अन्त्य छ। आदि र अन्त्यका परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। असीमित परमेश्वरले तपाईँ र मेरो जीवनमा असीमित ढङ्गले काम गर्नुहुनेछ। केवल प्रभुको अनुग्रहमाथि भर पर्नुहोस्। जब तपाईँ प्रभुको अनुग्रहमाथि भर पर्नुहुन्छ, अद्भुत तरिकाले तपाईँले काम गर्न सुरु गर्नुहुन्छ। आजको वचनमा यही राख्न चाहन्छु र आजको वचनबाट तपाईँ उत्साहित हुनुहोस् है। तपाईँको बाहिरी क्षमतालाई नहेर्नुहोस्। यसकारण त प्रेरित पावलले भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। हेर्नुहोस् है, प्रेरित पावलले यो भन्दैन ममा प्रशस्त क्षमता भएको कारणले गर्दा म सबै कुरा गर्न सक्छु भनेन। पावलले स्पष्ट भन्दछ, जसले मलाई यीशु ख्रीष्टले, भने यीशु ख्रीष्टको अनुग्रहमा रहेर, उहाँको सामर्थ्यमा रहेर म सबै कुरा गर्न सक्छु, मेरो लागि कुनै पनि कुरा असम्भव छैन। तपाईँको क्षमता भनेको थियो मेरा प्रिय एउटा सीमित हो। तपाईँले क्षमता हेर्न थाल्नु भने तपाईँले केही गर्न सक्नुहुन्न। तर प्रेरित पावलले भन्छ उहाँको अनुग्रहमा। याद गर्नुहोस्, तपाईँको क्षमता होइन, प्रभुको अनुग्रह तपाईँ मेरो लागि प्रशस्त छ। यति धेरै अनुग्रह छ। तपाईँ र म योभन्दा भए अझै बेटर, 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 अझै राम्रो, अझै राम्रो, अझै राम्रो, अझै राम्रो, अझै अपग्रेड हुँदै परमेश्वरको काम गर्न सक्छौँ। यति धेरै अनुग्रह तपाईँलाई मलाई दिनुभएको छ। अब किन निराश हुनुहुन्छ? तपाईँ उत्तमभन्दा अझै उत्तम, महाउत्तम प्रभुको काम गर्न सक्नुहुन्छ। यति धेरै प्रभुले तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको छ। यसकारण आफ्नो दाजुभाइ दिदीबहिनीलाई, मण्डलीमा भएका अगुवाजनलाई हौसला दिनुहोस्। उहाँले भन्नुहोस्, आफ्नो क्षमतामाथि होइन, प्रभुको अनुग्रहमाथि भर पर्नुहोस्। प्रभुको अनुग्रहले जब काम गर्न सुरु गर्छ, न त त्यहाँ के अरे प्रतिस्पर्धा हुन्छ, न त त्यहाँ त्यो क्षमता कुराहरू आउँछ, केवल प्रभुको अनुग्रह कुराहरू आउँछ। हुन्छ, म रोमान्स थपलिया आज वचन म यही राख्न चाहन्छु। यो वचन अरूलाई पनि सुनाउनुहोस् ताकि अरू व्यक्ति पनि उत्साहित हुन सकेको होस्, किनभने हाम्रो लागि ख्रीष्टको अनुग्रहभन्दा ठुलो कुरा अरू केही होइन। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।